Subba Digital, enjoy with us.
Hello, कहाँ आइपुग्नु भयो आमा? ए, हस् हस्, म हस्पिटलमै हुन्छु है। हस् हस्। खाना टेबलमा राखिदिएको छु, खानु है मुवा।
खान्न हो, खान्न।
अरे, खाना टेबलमा राखिदिएको छु, खानु है भनेको।
थाहा छ, थाहा छ, खाइहाल्छु नि। कति जान्ने बाँकी भन्नुपर्छ र?
अनि ढोका पनि राम्रोसँग लगाएर बस्नु नि।
कहिले उदाङ्गै राख्या छ र?
Please leave a message after the tone. Please leave a message after the tone.
दाइ, इमर्जेन्सी छ कि? कल गर्नु न है।
मैले सबै काम सकाएरै निस्केको। हजुर। ए हस् सर, हस् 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 सर, हस्।
गाउँबाट कोही आएनन् आमा?
गाउँका जम्मै घर धमिरा लागिसके। जम्मा जम्मी सात घर छन् मान्छे बस्ने, त्यसमाथि पनि बुढाबुढी। को छ र को आउने?
दर्शन। उमा, टेन्सन नलिसियोस्, सब ठिक हुन्छ।
बिरामीको अवस्था अलि सिरियस देखिन्छ। फेरि अहिले हामी कहाँ एमआरआई मेसिन पनि बिग्रेको छ।
सरकारी भन्ने बित्तिकै बिग्रेको भत्केको काम नलाग्ने नै हुनुपर्ने हो?
छोडिदियो।
हस्पिटल जस्तो संवेदनशील ठाउँमा पनि के लापरवाही गरे तपाईँहरूले?
छोडिदियो।
हामीले भनेको भनै छौँ, अब सम्बन्धित ठाउँबाट गरिदिनु पर्यो नि।
एकछिन थाम्नु। तपाईँहरू यता छोरा नगरिदिनु। शान्त, एकछिन शान्त। तपाईँहरूको माग पुरा हुन्छ, एकछिन शान्त हुनु। तपाईँहरूको अनुसार तपाईँहरूको माग पुरा हुन्छ, एकछिन शान्त बस्नु। यो पछाडि अलिकति अलिकति साइड दिनु न, साइड दिनु नदिने, ढक्का नदिने। एम्बुलेन्स ल्याएको छ के दाइ, उता एम्बुलेन्स छ के, इमर्जेन्सी छ दाइ, सुन्नु न।
यो हस्पिटल आउँदा जहिले पनि मैले यस्तै आन्दोलन भएको देख्छु। हजुरहरूलाई म योभन्दा खतरा हस्पिटल लिएर जान्छु।
ल छिटो जाउँ त ल।
तपाईँहरूको बिरामीको दिमागमा 150 ml जति रगत जम्मा भएको एमआरआईले देखाएको छ। यसलाई बर होल इभ्याकुएसन गर्नुपर्छ। त्यो भनेको टाउकोमा प्वाल पारेर जम्मा भएको रगतलाई निकाल्ने प्रक्रिया हो। 40 ml जति मात्रै रगत जम्मा भएको भए कन्जर्भेटिभ म्यानेजमेन्ट मतलब औषधिबाटै उपचार गर्न सकिन्थ्यो। अब धेरै रगत जम्मा भएपछि सक्दो चाँडो अपरेसन गरेर जम्मा भएको रगत निकाल्नुपर्छ। त्यसकारण अरू सबै कुराहरू उहाँले भन्नुहुन्छ, राम्ररी बुझेर छिट्टै डिसाइड गर्नुहोला।
एकछिन बख त, मलाई कुरा गर्न देऊ न। डाक्टर साहब, अब हामीले उपचार त जसरी पनि गर्नु परिहाल्यो, कस्ट चाहिँ कति जति आउने रहेछ डाक्टर साहब?
आमा
तपाईँहरूको त्यो अपरेसनको त्यस्तै 2,50,000 जति आउँछ। त्यसमा अरू एक्सपेन्सेसहरू पनि आइहाल्छ। तपाईँ
हुन्छ हुन्छ डाक्टर साहब, हामी एग्री छौँ।
ठिक छ सिस्टर, उहाँहरूको कन्सेन्ट फर्ममा साइन गराएर पेसेन्टको एनेस्थेटिक चेकलिस्ट तयार गरिदिनुहोस्।
हस् डाक्टर।
प्रिअप इन्भेस्टिगेसन प्रोसेसको लागि चाहिँ मलाई इन्फर्म गर्नु।
हुन्छ, तपाईँहरू आउनुहोस् मसँग।
मनदेखि मान्ने कुरा हो। मनले मान्यो भने जे पनि हुन्छ। जानुहोस् न। हस्। जे कुरा पनि हेर्नुहोस्, मनले मान्ने, मनले मान्यो भने जे कुरा पनि सत्य हुन्छ। हेर्नुहोस्, कहाँ गाह्रो छ र? सानोमा हामीलाई हेर्नुहोस्, ऊ त्यो तेरो मामा हो अनि ऊ त्यो तेरो माइजू भनेपछि हामीले पत्याइहाल्थ्यौँ। मान्ने कुरा त हो नि, होइन?
यो तपाईँको बिरामीको घडी र औँठी, अरू त केही छुटेको छैन नि?
छैन।
बिरामीको नाम?
यज्ञ प्रसाद अर्याल।
उमेर?
67।
67।
यहाँ हजुरमध्ये कसले साइन गर्नुहुन्छ?
म तपाईँ गर्ने?
म गर्छु।
त्यो ल्याब चाहिँ दिनु।
अपरेसनको लागि तपाईँहरूले तल पैसा डिपोजिट गर्दै गर्नुहोस् है।
उतै बस न, बस के जाऊ।
आमा, के भयो? गोडा दुख्यो?
अँ, दुखेछ। नानी, दाइलाई फोन गर्न।
हजुर, ऐ भर्खर गरेको आमा, उता राति नै होला। त्यही पनि मैले मेसेज छोडिदिएको छु, देख्ने बित्तिकै गर्नु होला नि।
फेरि एकचोटि गर्नु।
Please leave a message after the tone.
Hello.
Hello दाइ,
के भयो नानु, फोन गरे गरे थिइस्, के भन्?
बुवा भर्याङबाट लड्नु भएछ दाइ,
अनि?
टाउको बजारिएछ, अहिले अपरेसन हुँदैछ।
हे भगवान्। अनि आमा कता हुनुहुन्छ?
यही हुनुहुन्छ।
खै त।
आमा, दाइ।
हेलो आमा, आमा, हेलो हेलो।
हजुर दाइ,
के भन्नुहुन्छ त डाक्टरले?
टाउकोमा रगत जमेको छ अरे, अनि प्वाल पारेर निकाल्ने रे।
अनि ज्वाइँ साहब कता हुनुहुन्छ?
यही हुनुहुन्छ।
खै त।
भयो कि आमा?
दर्शन दादा।
हजुर दर्शन ज्वाइँ साहब। अनि के कुरा कम्प्लिकेटेड नै हो र ज्वाइँ साहब?
खै अब अहिलेसम्म त केही भन्न सक्ने स्थिति नै छैन। अब सिरियस हेड इन्जुरी भन्दैछन्।
सधैँ बाहिर जाने बेलामा मलाई बोलाउनुहुन्थ्यो। हिजो राति आफै जानुभयो, यस्तो दशा लाग्यो।
धेरै नरुनु के आमा,
म पनि काममा बिजी हुन्छु, के हुन्छ खबर पाउँदै गरौँ है।
ए भइहाल्छ नि दादा।
अनि फेरि अब पैसा चाहिहाल्ला, कसरी पठाउँदा छिटो होला त ज्वाइँ साहब?
त्यही आइएमई गर्दै छिटो होला कि?
हुन्छ नि त, म अब आइएमई नै गरिदिउँला, तर त्यतिन्जेलसम्म चाहिँ तपाईँले यताउति म्यानेज गर्दै गर्नु है त।
भइहाल्छ नि दादा, म गरिहाल्छु नि।
हस्, म अहिले राख्छु ज्वाइँ साहब।
हस्।
निको पारिदिइहाल्छन् नि, रोएर कहाँ हुन्छ।
ल्यो।
तपाईँ घर गएर आउनु न त, मुवालाई खाना पनि दिनु अनि सुत्नलाई म्याट र ब्ल्याङ्केट पनि लिएर आउनुहुन्न?
हुन्छ।
अपरेसन त राम्रै भयो, तर बिरामी अझै पनि रेस्पिरेटरी डिस्ट्रेसमै हुनुहुन्छ। मतलब उहाँको आफ्नो फोक्सोले सास लिन सक्नुहुन्न। त्यसैले हामीले उहाँलाई मेकानिकल भेन्टिलेटरमा राखेका छौँ। फोक्सोले आफै काम गर्न नसकुन्जेल भेन्टिलेटरको सपोर्ट लिइराख्नु पर्ने हुन्छ।
तपाईँको अपरेसनको 2,50,000, सिटी स्क्यानको 6,500, एमआरआईको 12,000, आइसियुको 14,700, तपाईँको भेन्टिलेटर चार्ज 7,000, त्यसै गरेर इमर्जेन्सी 1,500, सबै गरेर 2,91,790 तिर्नुपर्ने हुन्छ।
हेलो।
हजुर।
नानु।
दाइ।
कस्तो छ बुवालाई अहिले? अपरेसन सिद्धियो?
बिहानसम्मै लाग्यो अपरेसन, अहिले भेन्टिलेटरमै राखेको छ।
ए, अनि बोल्नुभयो त?
अनि तपाईँहरूको एडभान्स चाहिँ 80,000 है।
हजुर।
80,000 तपाईँको माइनस गर्दा 2,11,790 तिर्नुपर्ने हुन्छ। बिल निकालिदिउँ?
ए होइन, ठिक छ। सुन्नुहोस् न, हाम्रो चाहिँ बाहिरबाट पैसा आउँदैछ, बेलुकासम्म हामी जम्मा गरिदिन्छौँ है।
हजुर। बेलुकीसम्म चाहिँ गरिदिनुहोस् न है।
ए भइहाल्छ नि, हुन्छ।
हस्, thank you.
हस्।
धेरै टेन्सन नलिनु आमा, सबै ठिक हुन्छ है। हेलो आमा, आमा।
बाल्यतिर न्यास्रो मान्दै थिएँ।
होइन अब।
अँ दाइ, हजुर टेन्सन नलिनु।
अब ज्वाइँ र तँ नै छस् त्यहाँ, सबै कुरा सम्हाल्नु है, अनि आमाको पनि ध्यान राख्नु।
हुन्छ दाइ, हामी यहीँ हुन्छौँ।
ल, काम पछि फोन गर्छु म।
हस्। घर जाने हो?
हुन्छ।
आमा, हामी एकछिन घर पुगेर आउँछौँ है। बुढी सासू एक्लै हुनुहुन्छ, फेरि उहाँलाई पनि एकछिन अफिस पुग्नु पर्ला। तपाईँ क्यान्टिनमा केही खाँदै गर्नु न है, खाना चाहिँ म आफै बनाएर ल्याउँछु। खानु है।
हुन्छ म, हस्।
म लगिदिन्छु नि।
म आफै लान्छु।
हुन्छ।
आमा, बाला कस्तो छ अहिले?
ठिकै छ। अनि नानीको?
मेरो बच्चा राखेको छ।
के भएर?
यहीँ जन्मेको, जन्मिने बित्तिकै मेनिन्जाइटिस भयो भन्छन्। छुन पनि पाएकी छैन।
कठै।
इन्फेक्सन हुन्छ भनेर टाढैबाट हेर्नुपर्छ।
अनि जान कहाँ नि?
दुबईमा छन्।
अरू कोही छैन?
छन्, सबै छन्, तर कोही पनि छैनन्।
के भनेकी नानी त्यस्तो?
मेरो मतलब सबै छन्।
खाऊ नानी, सुत्केरीले तातै खानुपर्छ, खाऊ। खुट्टा दुखेर साह्रै गाह्रो माऱ्यो।
गाह्रो भयो आमा?
अलिअलि दुखिरहेछ नि। गाह्रो भयो?
छैन।
बिरामी छोडेर कहाँ जानु भएको? ल यो औषधि लिएर हाल्नुहोस् त।
नानी जाँदै गर्नु, म औषधि लिएर आउँछु।
आमा, म पनि जान्छु नि, तपाईँले मेचो नपाउनु होला।
गाह्रो होला नानीलाई।
हुँदैन, डाक्टरले यसो घुमफिर गर्नु भन्नुभएको छ। हिँड्नुहोस्, म पनि जान्छु।
यही होइन?
हो।
बाबु यो औषधि।
बाहिरै पाइन्छ।
जाउँ बाहिर।
पानी परिरहेछ, सुत्केरी मान्छे किन भिज्ने? म गएर लिएर आउँछु।
अलिअलि त पानी परिरहेछ आमा, केही पनि हुँदैन।
आमाले भने मान्दिनौ? बस, म लिएर आउँछु। बाबु, यो औषधि दिनुहोस् न।
यो छैन, सकिरहेको रहेछ हजुर।
यहाँ छैन?
छैन हजुर। यता एकचोटि हेर्नुहोस् न।
उतातिर पाइएला। बाबु, यो औषधि दिनुहोस्।
ठ्याक्कै यही नाम गरेको चाहिँ छैन, तर उही काम गर्ने चाहिँ छ।
अनि हुन्छ र?
फरक पर्दैन, काम एउटै गर्ने हो। 6545 भयो आमा।
ए ए,
यो होइन त, कहाँबाट ल्याउनु भयो?
अस्पतालको पसलमा छैन रहेछ, त्यही काम गर्छ भनेर दिए।
जे लेखेको छ त्यही लिएर आउनुहोस् न। सबैजना डक्टर यहाँ, छिटो लिएर आउनुहोस् त्यो औषधि।
बाबु, बाबु, यो औषधि त मिलेन रे।
सबै मिलेन?
खै मिलेन भने?
आजकलका डाक्टरहरू जान्ने केही होइन, कमिसन नआउने औषधि त पिठोको डल्लो जस्तै गर्छन्।
खै यत्रो समय भइसक्यो हस्पिटलमा राखेको, डाक्टरले पनि केही भन्दैन, के गर्ने के गर्ने, सबै भिज्नु भएछ।
त्यही त, खै के भन्ने हो के भन्ने हो आजकलको हस्पिटललाई।
धन्न मैले कपडा पनि ल्याएको छु, लिनुहोस्।
लेखेकै औषधि ल्याउनु भयो नि।
हजुर,
छाता थिएन?
उता जाउँ। कस्तो टम्म मिलेको चोलो, कहाँ बनाइस्?
हजुर कहिलेकाहीँ आउनुहुन्छ भनेर एउटा एक्स्ट्रा सिलाएर राखेको थिएँ।
ए, अनि बुढी सासूलाई खाना खुवाइस्?
अँ, खुवाएर बेलुकालाई पनि पकाएर आएको।
आफै खान्छन् होइन?
भनेको छु, खानुहुन्छ होला नि।
अनि ज्वाइँ अफिस जानुभयो?
एकैछिन अफिस पुगेर आउँछु भन्नुभएको छ। प्राइभेट जागिर त्यस्तै त हो आमा, भनेको बेला बिदै मिल्दैन। नमस्ते सर।
नमस्ते नमस्ते। कता हराउनु भयो म्याडम?
हेर्नु न सर, म त हस्पिटलमै छु, बुवा बिरामी हुनुहुन्छ।
ए, के भएको हो र बुवालाई?
बुवा भर्याङबाट लड्नु भएछ,
हो र? सिरियस नै हुनुहुन्छ र?
टाउकोमा चोट लागेको छ, अपरेसन गरेको छ।
ए
सर, म केही दिनलाई स्कुल आउनै भ्याउँदिनँ होला, यसो मिलाइदिनु पर्यो।
ए ल ल, चिन्ता नलिनुहोस् म्याडम, केही दिन तपाईँको क्लास म हेरिदिउँला।
हस्, thank you sir, thank you so much.
हस्, चिन्ता नमान्नु।
स्कुलबाट
सासू ससुरा कहिले आउने भए?
खै बस्नु होला नि अलि दिन।
नाति खेलाउने रहर भर्खर पुरा भएको छ।
त्योहरूको बच्चा भइसक्यो, तिमीहरू चाहिँ।
भर्खर त ज्वाइँको जागिर राम्रो हुँदैछ आमा, होला नि बिस्तारै। पानी खानु।
तपाईँहरूको पहिलेकै बाँकी रहेछ 2,11,790 र त्यसमा आजसम्मको भेन्टिलेटर चार्ज जोडेर तपाईँको 3,21,790 हुन आउँछ। हेर्नुहोस्।
हजुर। यो 2 लाख रुपियाँ छ, यो जम्मा गरिदिइराख्नुहोस् न।
यसरी त मिल्दैन हजुर, गाह्रो हुन्छ।
सर सुन्नुहोस् न, हामी पैसा म्यानेज गर्दैछौँ।
भन्नुहोस्।
अब बिरामीलाई यहीँ त राखेको छ, भइहाल्छ होला नि सर।
त्यसो भए भोलिसम्म गरिदिनुहोस् न, नभए हामीलाई पनि गाह्रो हुन्छ है।
हुन्छ, हस्, जाउँ।
हस्।
खै दिनु।
त्यो झोला देऊ।
अहिले कस्तो छ बुवालाई?
अझै भेन्टिलेटरमै राखेको छ।
आइमीबाट ज्वाइँले पैसा झिक्नु भयो त?
त्यति पैसाले अझै पुगेन दाइ, खर्च धेरै छ। खै के गर्ने, हामीसँग पनि सेभिङै छैन।
ल म के म्यानेज गरौँला नि त।
अलि चाँडै गरिदिनु न है दाइ।
ल।
तपाईँको खबर पाउने बित्तिकै आत्तिएर हिँड्न लागेको थियो। मैले आत्तिनु पर्दैन, सबै बन्दोबस्त मिलाएर आइज भने। टिकट मिल्न साथै आउँछु।
कान्छोको छोरा हुर्किहाल्छ अब, तँ चाहिँ त्यत्तिकै बुढो हुनु भइस।
फेरि एउटै कुरा गर्नुहुन्छ, भाइको छोरा मेरो पनि छोरा होइन र? भइगयो त। ल म गएँ।
नपाउने हामी त बच्चा सच्चा।
अहिले तरुनो छौन्जेल कोही चाहिँदैन बाबै, पछि जिउ चल्न छाडेपछि थाहा पाउँछ। अहिले प बल छ, हातखुट्टा चल्छ, सेखी गर्छौ, पछि के गर्छौ?
रिपोर्ट त राम्रै आएको छ, धेरै नै सुधार भएको पनि देखिरहेको छ। हामी अर्को जाँच पनि गरी हेरौँ। यो जाँचमा पनि पोजिटिभ आयो भने चाहिँ हामी आइभीएफ टेस्ट ट्युब बेबीमा जान चाहिँ सकिन्छ।
छोरा, यताको चिन्ता नलिए है।
तपाईँ पनि धेरै टेन्सन नलिनुहोस् आमा, अब बिस्तारै सबै ठिक हुन्छ।
तँलाई ठिक छ नि?
ठिकै छु आमा।
टाइममा खाने गर। सानोमा तँलाई खुवाउन कम्ती गाह्रो हुन्थ्यो, कस्तो दुःख दिन्थिस्।
बच्चामा खाना खुवाउन आमालाई दुःख दिइयो, अहिले त्यही खानाको लागि आफू दुःख भोग्दैछु। हस् आमा, अहिले राख्छु, म पछि कल गर्छु है।
ख्याल राख है छोरा।
हुन्छ।
छोरा।
हो नानी।
अझै आउने कुरा छैन र आमा?
आफ्नो देश भए पो सजिलो हुन्थ्यो, धेरै कुरा मिलाउनु पर्छ।
तर यस्तै बेलामा सन्तान चाहिने होइन र आमा?
मिलाउँदैछ, मिलेसी आइहाल्ला नि। हेर, सुत्केरी मान्छे पटुका नबाँधेर जिउ बिग्रिन्छ। अहिले मेरै पटुका बाँध है। यही बाँध्नु। के भो?
आफूलाई केही पनि थाहा छैन, सिकाइदिने मान्छे बुढापाका कोही छैनन्।
परिस्थितिले सबै कुरा सिकाइदिन्छ। घरमा समस्या छ हो?
घर माइती सबैतिर समस्या समस्या। आफू खुसी, त्यो पनि फरक जातसँग भागी बिहे गरियो। न माइतीले स्वीकार न घरले। विरक्तेर जन्मेर हुर्किएको गाउँ पनि छाडियो आमा।
समयले जस्तै सुकै ठुलो घाउ पनि पुर्दिन्छ। आफ्ना मान्छे धेरै बेर रिसाउँदैनन्। ढिलो छिटो घर माइती सबै ठिक हुन्छ। छोराको नाम चाहिँ के राख्यौ?
अब्राहम, अब्राहम थापा खान।
मुसलमानसँग गए कि?
त्यही भएर त सबैबाट टाढिए नि आमा म।
ए, म छु नि तिम्रो आमा सरह, जे परे नि मलाई सोध। हिँड, आज म चिया खुवाउँछु, जाउँ। आउँछ बाँध्न?
आउँछ।
म बाँधिदिन्छु। ल। अलि बस। ल ल।
ए साँच्ची, मेरो रिपोर्ट राम्रो आएछ नि। यो महिनामै फेरि टेस्ट ट्युब गर्ने जस्तो कुरा छ है।
साँच्चीकै भनेको हो?
त्यो मलाई खर्च कति छुट्याएको छ तिमीले?
मैले तपाईँको तेल खाजा खर्च गरेर मैले 10,000 राखिदिएको छु।
अँ। खै ल्याउ त।
पुग्छ नि है?
ल 5,000 भुट्कीमा हालिदेऊ।
किन पुग्छ?
चलिहाल्छ नि। खै योपालि पनि हुने हो कि होइन फेरि?
यो लास्ट ट्राई। यसपालि पनि भएन भने म तपाईँलाई डिभोर्स दिन्छु अनि तपाईँ अर्को बिहे गर्नु न।
के भनेको त्यस्तो? नचाहिने कुरा गर्ने होइन नि फेरि।
नानी।
हजुर।
के भयो?
खोइ एक्कासी औषधि मगायो, त्यही लिएर आएकी।
ए,
ब्लडको लागि भन्नुभयो त?
अह, छैन।
अहिले बोलाइहाल्नुहोस् है, अहिले समय भएको छ।
हस्।
हेलो, एनसियु बेड नम्बर 33 को औषधि लिन आउनुहोस् है। हस्।
फोन त स्विच अफ छ त, के गर्ने होला आमा?
हाम्रो हुँदैन?
मेरो हुँदैन रे, हजुरको पनि हुँदैन। अलिक कम उमेरको चाहिन्छ रे, फ्रेस ब्लड।
मेरो छोरीको हुन्छ कि?
नर्स, उहाँको छोरीको हुन्छ होला?
उहाँको एज कति भयो होला?
त्यस्तै 33-34 भयो होला।
ब्लड ग्रुप थाहा छ उहाँको तपाईँलाई?
त्यो त थाहा छैन।
आमा, एकपल्ट फोन गरेर हेर्नुहोस् न।
हेलो आमा, के भयो? बुवालाई ठिक छ नि?
बुवालाई ठिक छ। यहाँ एकजना नानीलाई रगत चाहिएको थियो, तेरो मिल्छ कि भनेर कुरा गर् त नानी।
ए हेलो, तपाईँको ब्लड ग्रुप थाहा छ होला तपाईँलाई?
ए पोजिटिभ हो।
तपाईँको लास्ट पिरियड कहिले भएको होला?
भयो होला 10-12 दिन।
ए त्यसो भए हुन्छ होला, यहाँ कुरा गर्नुहोस् है।
आइहाल है नानी।
हस्।
यही अस्पतालमा एउटी नानी सुत्केरी भएर बसेकी छिन्। बुढा पनि विदेशमा, जात नमिल्नेसँग बिहे गरेकी, घरमाइती कोही आउँदा रहेनछन्। बिचरी एक्लै आमा बच्चालाई छातीमा सुद्धा लाउन पाएकी छैन। जिउभरि तारै तार।
पैतालामा शुद्ध घोचेका छन् त्यो सानो मुसो जस्तो बच्चालाई कठै। हिजो राति रगत चाहियो, हाम्री छोरीले दिएकी। काटी कुटी हाम्रै छोरा जस्तो छ। तपाईँलाई याद छ, सानोमा हाम्रो छोरालाई तुलसीको मठमा सार्दा हाम्रो कस्तो हालत भएको थियो? त्यस्तै हालत छ बिचरी त्यो एक्लै आमाको।
आमा यहाँ हुनुहुँदो रहेछ, तपाईँलाई तल खोजिरहेको। बुवा कस्तो छ अहिले? खाना खानु पर्यो आमा।
म यही खाइहाल्थेँ नि, रातिसम्म यही थियो। निन्द्रा पुग्यो?
निन्द्रा पुगिसक्यो मेरो।
ए, मकै ल्याएको?
बालाई साह्रै मन पर्थ्यो नि त।
बिर्स्या रहेनछ
जन्म घर पराई भए पनि मन त पराई भएको छैन नि आमा। ल अब तपाईँ नै खानु, बुवालाई ठिक नहुन्जेल। दाईको फोन। हजुर दाई।
नानु, अहिले कस्तो छ बुवालाई?
छोराको।
ठिकै छ, म हस्पिटलमै छु बुवासँगै।
ए हो र? आज मैले सपनामा बुवालाई देखाएको थिएँ, कस्तो हेर्नु मन लागिरहेको थियो। नेट अन गर त मिल्छ भने हुन्छ?
ए हस्, एकछिन है, दाई कुरा गर्ने रे। ल आमा पनि यही हुनुहुन्छ।
हेलो आमा, ढोक गरे।
चिरञ्जीवी भए। हेर कस्तो दुब्लाएको बाबु।
हो र?
आफ्नो ख्याल गर्नु है, विदेशमा एक्लै।
हुन्छ हुन्छ, हस्। बा ढोक गरे। अहिले कस्तो छ तपाईँलाई? ल धेरै टेन्सन नलिनु, सबै ठिकै हुन्छ है बा। मेरो यता काम कुरो मिलाउँदैछु, मिल्ने बित्तिकै म पनि आइहाल्छु है बा।
अहिलेलाई यो 3 लाख जम्मा गरिदिइराख्नुहोस् न है।
अनि बाँकी चाहिँ कहिले हुन्छ?
सकभर चाँडै तिर्छौँ।
भोलि गरिदिनुहोस् न है।
भोलि नै चाहिँ अलिक सकिँदैन होला।
त्यसो भए पर्सि चाहिँ सबै क्लियर गरिदिनुहोस् न।
दुईजनाको तलबले काठमाडौँमा खाना र बस्न मात्रै ठिक्क छ। यस्तो बेला पनि बुवाको लागि केही गर्न सकिएन।
गर्न सक्ने त गरिरहेकै छस् नि,
बरु गाउँमा कोही छैन आमा हामीलाई ऋण दिने।
कसले पत्याउँछ? तेरो दाई अमेरिका जाँदा लिएको ऋण अझै तिर्न सकेका छैन। बाँकी भएको घरबारी बेचु भने बेसीको सहकारीमा धितो छ। दाईलाई फोन ला न।
हेलो दाई,
नानु, बाबा कस्तो छ अहिले?
ठिकै छ
Good good.
दाई, अलि पैसा पठाइदिनु पर्यो, यता गाह्रो भइसक्यो।
ओके, म भोलि कल गर्छु है, आमालाई सोधेछ भनेर।
राख्यो।
अँ काट्यो।
होइन के गर्छ यो भित्र ढाङ्राङ ढुङढुङ? बोकाएर आयो होला, खानेकुरो छ कि छैन? घरै लथालिङ्ग भइसक्यो, कहाँ पाउनु खानेकुरा? अब बुहारीको बासै हस्पिटलमा हुने भइगयो, दाइ चाहिँ आउँदैनन् रे।
खै मिलाउँदैछन्, आउलान् नि।
कहिले आएको?
आएका छैनन् के, मिलाउँदैछन् आउनलाई।
लाज मर्दो, यतिका दिनसम्म आउनु पर्दैन बाउ त्यस्तो हुँदा नि नाता कुटुम्बको अगाडि बेइज्जत। दाइ कहिले आउनुहुन्छ अरे?
आए नि नआए नि के भो त? सबैलाई कति चासो।
कली लागेको केही बोल्नै नहुने बाबै।
कसैले केही बोल्नु परेको छैन।
गल्ती कुरा के गर्नुभयो हजुरआमाले?
केही छैन, सबै सही छन्।
अलिकति बोल्ने तरिका ख्याल गर है। आफूभन्दा ठुलासँग कसरी बोल्नुपर्छ मैले सिकाइराख्नुपर्छ अब तिमीले। र अर्को कुरा, तिम्रो फर्स्ट प्रायोरिटी यो घर हो, त्यो पनि नबिर्सनु।
कस्तो समत नभएकी बाउआमाले केही सिकाएकै रहेनछ।
हजुरआमा।
ओहो के ल्याइस् बाबु? मलाई त यो साह्रै मिठो लाग्छ। मलाई कति माया गर्छस् है बाबु, तै हो मेरो नाति। त नि यो खान ला, मिठो हुन्छ यो।
बाबु, मलाई यो औषधि दिनु न।
खै हेरौँ, यो औषधि हेर्नुहोस् त।
कति भयो बाबु?
आमा, तपाईँको यो ठ्याक्कै 18,000 भएछ।
18,000 भन्नुभयो?
हजुर।
बाबु, पैसा अलि नपुग्ने भयो, अहिले यही राखेर दिनुहोस्।
हजुर।
भोलि बिहानै छोरी आएपछि ल्याइदिन्छु। मेरो बिरामी यहीँ राखेको छ अस्पतालमा।
हुन त हुन्थ्यो आमा, तर हाम्रो पनि नाइट सिफ्ट मात्रै छ, अलिक अप्ठ्यारो पर्छ।
यो राखिराख्नुहोस्, म आउँछु नि एकैछिनमा।
हुन्छ आमा, हुन्छ।
आरती, आरती, ओए कति धेरै रिसाएर आएको। ओए आरती, आरती सुन न, के कति रिसाएको कस्तो, सुन न आरती, ओए।
हेलो हजुरआमा।
नानी, यहाँ तुरुन्तै औषधि चाहियो भन्छन्।
पैसा नै पुगेन मसँग।
कति पुगेन रे आमा?
11,000 जति।
ए हस्, हामी आइहाल्छौँ। सुन्नु भएन? हस्पिटल जानु पर्यो रे। के भयो? किन मगाएको रहेछ फेरि?
खै केही भन्दैनन् नानी, खालि औषधिले मात्रै भन्छन्। बाबु अघिको औषधि।
कति भयो? 18,000 दिनु त। ल गर्नु त। ठिक छ होइन?
म हिँड्छु।
ल जाउँ।
पर्दैन बा, म गइहाल्छु नि। ज्वाइँ साहबलाई बिहानै अफिस जानुपर्छ। तिमी घर जाऊ।
होइन होइन, हिँड्नु।
पर्दैन पर्दैन, म गइहाल्छु। हजुर गए हुन्छ, जानु।
केही पर्यो भने बोलाउनु है त फेरि।
हुन्छ हुन्छ, म बोलाइहाल्छु।
फोन गरिहाल्नु।
हुन्छ हुन्छ, राम्ररी जाऊ है, पानी परिरहेछ।
ल छाता छाता लिनु न।
अँ हुन्छ।
ल आमा, ल आमा, हामी गयौँ है।
ल ल, म जान्छु, तिमीहरू जाऊ। जाऊ है त।
ल ल, खबर गर्नु है।
ओइ सुन्न, तेरो टिकटकमा त कति लाइक आएछ नि, मेरोमा त आउँदै आएन भने। झन् मेकअप शुद्ध गरेर टिकटकमा भिडियो हालेको कस्तो ज्याउ। कति टाइम लाउनु भएको? पछि कल गर्छु ल।
हजुर के भयो आमा?
नानी नानी, तिमीहरू फेरि अस्पताल आउनु पर्ने भयो। बुवालाई कहाँ लग्यो मलाई के थाहा भएन। तिमीहरू आइहाल न।
ल ल, हामी आइहाल्छौँ। बुवालाई फेरि च्यापे जस्तो छ, हस्पिटल जानु पर्यो।
आइया नि, ओहो, आया आया, कस्तो गाह्रो।
हजुरआमा, हामी बाहिर निस्किनु पर्ने भयो है।
आइया आमा, आइया, सबै जिउ
के भयो हजुरआमा?
ए हजुरआमा पनि काहीँ निस्किन लाग्यो कि खालि जिउ दुख्यो मात्रै भन्नुहुन्छ।
मकमकाइरहेछ बाबु। आइया आइया,
अँ, तिम्रै सन्तानको मात्र समस्या, तिम्रै सन्तानको मात्र रोग।
त्यस्तो भन्न खोजेको होइन मैले, तपाईँलाई थाहै छ त मुवाको बानी।
केही थाहा छैन मलाई।
गाउँमै बस्छु भनेको त हो नि, तेरो बाउले मानेन। अहिले मलाई बुहारीको वचन खप्न यहाँ बस्नु परेको।
ल के भने मैले फेरि?
तेरो बाउ कहिले मुन्टिने हो मलाई थाहा छैन। गाउँ लगिदिए नाति, म आगोमा भात पकाएर खान सक्छु।
तपाईँ कहीँ जानु पर्दैन, यहीँ बस्ने हो, मजाले बस्ने हो। उहाँ बुहारी भएको के काम त?
नमस्ते आन्टी।
नमस्ते आमा।
कति झगडा हो राति राति, हामीलाई यहाँ डिस्टर्ब भइसक्यो। माथि अङ्कल पनि बिरामी हुनुहुन्छ। यस्तै ताल हो भने चाहिँ घर छोडेर गए हुन्छ। झन् माया गरेर आफ्नो छोरालाई बनाएको फ्ल्याट दिए, के ताल हो तिमीहरूको यो?
सरी आन्टी, अबदेखि यस्तो हुँदैन।
यो लास्ट वार्निङ हो तिमीहरूलाई। आफ्नै तनाव छ यहाँ, जहिले झगडा जहिले झगडा, वाक्क भइसक्यो म।
इन्टरनल ब्लिडिङका कारण टाउकोमा फेरि धेरै नै रगत फैलिएको छ। पहिला चाहिँ हामीले टाउकोमा प्वाल पारेर जम्मा भएको रगतलाई निकालेका थियौँ, तर अब क्रेनियोटोमी गरेरै जम्मा भएको रगत निकाल्नु पर्ने हुन्छ। त्यसकारण तपाईँहरूले चाँडै डिसिजन दिनुहोला।
क्रानियोटोमी अपरेसनको मात्र अराउन्ड 5 to 6 lakh जति हुन आउँछ हेर्नुहोस्। फेरि मेडिसिन पनि महँगै हुन्छ, खर्च त आउँछ।
टोटल कति जति लाग्ला?
यस्तै 8-9 लाख जति एरेन्ज गर्नुहोस् न।
बालाई च्याप्यो, फेरि अपरेसन गर्ने भन्छन्, पैसा पनि निकै लाग्ने भयो। के गर्ने बाबु, त आइज न।
म मिलाउँदैछु आमा, धेरै चिन्ता नलिनुहोस्। त्यहाँ नजिकमा ज्वाइँ साहब हुनुहुन्छ?
जैसा।
हजुर दादा।
हेलो,
हेलो हेलो हेलो, हजुर दादा।
हजुर, हेलो ज्वाइँ साहब, हजुर सुन्नुभयो?
हेलो,
हजुर ज्वाइँ साहब, हेलो।
हजुर दादा भन्नुहोस् न।
क्रिटिकल हो र?
क्रिटिकलै छ दादा,
अनि कति जति चाहिला ज्वाइँ साहब अब?
ड्यु नै 5 लाख जति छ, अझै 8-9 लाख जति चाहिन्छ भन्दैछ।
ओहो, त्यत्रो लाग्ने रहेछ।
हजुर, यो टाउको अपरेसन अलिकति महँगै हुने रहेछ।
त्यही त, अनि अपरेसन कहिले गर्नु भनेर भनेको छ डाक्टरले?
ए तुरुन्तै सकेसम्म छिटै गर्नुपर्छ भन्दैछन्।
ओहो, म यता पैसाको एरेन्ज गर्दै गर्छु, अपरेसन चाहिँ गराउँदै गर्ने कोसिस गर्नु नि त ज्वाइँ साहब, हुन्न?
खै मान्ला जस्तो त लाग्दैन, तैपनि म कोसिस गर्छु नि दादा।
त्यही त, अब अपरेसन चाहिँ जसरी पनि गराउँदै गर्नु पऱ्यो ज्वाइँ साहब, पैसा त भइहाल्छ नि।
हस् दादा हस्।
हेर्नुहोस्, यसरी बाँकी बाँकीमा हस्पिटलले कहिलेसम्म उपचार गर्न सक्छ? फेरि तपाईँको पहिलेकै बाँकी रहेछ 5 लाखभन्दा बढी, त्यो तिर्नुहोस् न। र अब हुने अपरेसनको एटलिस्ट आधी पैसा जम्मा गर्नुभयो भने चाहिँ केही समयलाई मिलाउन सकिन्छ।
हामी भागेर कहाँ जान लाग्छौँ र? बिस्तारै बिस्तारै तपाईँहरूको पैसा तिरिराखेकै छौँ त। भन्ने बित्तिकै यत्तिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू।
हेत्तेरिका, मैले त्यस्तो भन्न खोजेको होइन के। हामी पनि कर्मचारी हौँ, हस्पिटल प्रशासनको नियम मान्नै पर्छ। फेरि यो हस्पिटल पनि त चल्नै पर्यो नि, होइन भन्नुहोस् त?
माथि कसैसँग कुरा गर्न मिल्दैन?
हस्पिटलको बोर्ड अफ डाइरेक्टरमा तपाईँको लिड डाक्टर गोविन्द हुनुहुन्छ। यदि उहाँसँग कुरा गर्नुभयो भने चाहिँ केही हुनसक्छ।
ल हस्, धन्यवाद।
जाउँ आमा, आउनु।
जाउँ। अहिलेलाई मिलाइदिनु पऱ्यो डाक्टर साहब। भोलिसम्म केही रकम जम्मा हुन्छ होला होइन? बिस्तारै बिस्तारै हामी सबै तिरिराखेकै हो।
तपाईँ चाहिँ उहाँको को हो?
म ज्वाइँ।
ए, उहाँ छोरी।
हजुर,
अनि छोरा हुनुहुन्न?
दाइ अमेरिकामा हुनुहुन्छ।
सरी, बट म आफै कन्फर्म हुन चाहन्थेँ तपाईँहरूको फिनान्सियल स्टेटसको बारेमा।
नो प्रब्लम डाक्टर साहब।
ठिक छ, म मिलाउनको लागि भनिदिन्छु।
Thank you doctor साहब।
हस्, thank you doctor साहब।
कमिलाल थारूको घर भत्कँदा 3 बालकको मृत्यु भएको छ। बालकका आमा बेपत्ता भएकी छिन्।
Excuse me,
हजुर, भन्नुहोस्।
यहाँ यो गाइनोको को हुनुहुन्छ?
डाक्टर रचना मानन्धर हुनुहुन्छ।
ए, अनि राम्रै डक्टर हो?
हजुर, एकदमै राम्रो, नेपालकै टप डक्टरमा पर्नुहुन्छ।
ए, सुन्नुहोस् न, यो टेस्ट ट्युब पनि गर्नुहुन्छ होला नि होइन?
हजुर।
खर्च चाहिँ कति जति आउँछ यसको लगभग?
एराउन्ड 3 लाख प्लस।
खै केही भनेकै छैन। एकछिन अगाडि बल्ल त अपरेसन सिद्धियो, फेरि भेन्टिलेटरमा लगेर राखेको छ।
कस्तो गाह्रो भयो।
धेरै गाह्रो भइसक्यो नि दाइ। हस्पिटलले अपरेसन गर्न मानेकै थिएन। हामीले कुरा गरेपछि बल्ल बल्ल डाक्टर साहबले मिलाइदिनु भयो। भएको अलिअलि पैसा पनि सिद्धिसक्यो। कहिले सन्चो हुने हो केही थाहा छैन। हस्पिटलले दिनरात किचकिच गरिसक्यो। अब त अलि पुग्ने गरी पैसा पठाइदिनु न दाइ।
होइन, यहाँ चाहिँ पैसा फल्छ भनेको। हेर, मसँग भएको र मैले माग्न सक्ने जति मागेर पठाइसकेँ। कामबाट आउने पैसा सबै किस्ता तिर्दा, खान, बस्न, लयरलाई बुझाउँदा सकिन्छ। अमेरिका आउँदा लिएको ऋण नै तिर्न सकेको छैन। तँलाई थाहा छ त सबै। पैसा खोज्दैछु, भोलिसम्म अलिकति पठाइदिउँला, अहिले मिलाउँदै गर।
ए साँच्ची, बुवाको त सञ्चय कोष छ नि, अहिले त्यही पैसा चलाउँदै गर्नु पर्ला, अलि सजिलो हुन्छ।
दाइ हिँडेर अमेरिका जाँदा बाटोमा अलपत्र पर्यो। दलालले पैसा नदिए मारेर फ्यालिदिन्छु भनेपछि झिकेर पठाएको।
ए, बहिनी पनि यहीँ हुनुहुँदो रहेछ। आमा, बुढाले दुबईबाट पठाइदिएका रहेछन्। यो चाहिँ त्यहाँको स्पेसल चिज रे, यो लिनुहोस् न। बहिनी, तपाईँ पनि लिनुहोस् न,
म पछि खाउँला।
एउटा त चाख्नुहोस्।
तपाईँले सुन्नु भएन मलाई खानु मन छैन भनेर?
हजुर सर।
अशोकजी, यसरी बिना जानकारी सधैँ हराउने हो भने जागिर छोडेकै राम्रो।
त्यस्तो होइन सर, म आउँदैछु सर। हस्पिटलमा थिएँ रातभरि, त्यही भएर।
अनि बिदा लिने सबैभन्दा उत्तम बहाना नै हस्पिटल भइसक्यो। हेर्नुहोस् कति काम पेन्डिङ छ यहाँ, तपाईँलाई थाहा छ नि।
म टाइममै सकाउँछु सर।
जेसुकै गर्नुहोस्, चाँडै सिद्ध्याउनुहोस्।
बिचरा तँलाई कति गाह्रो छ है बाबु, दुब्लाएर सुकिसकिस्, सारा संसार आफैले धान्नु पर्ने, अब बुढो भइसकिस्, बच्चा छैन, भाइको बच्चा भइसक्यो। होइन, बुहारीबाट बच्चा नहुने भए अर्को बिहे गर्न पर्यो नि, होइन र? अहिले उमेर नसोचे पछि के सोच्छस् तैँले? पछुताउन पर्ला बाबै, राम्ररी विचार गर।
ओके, सो अहिलेसम्मको सबै रिपोर्टमा चाहिँ सुधार देखिएको छ। होप यो पटक चाहिँ सक्सेस होला। र महिनावारी हुने बेला चाहिँ कहिले हो?
अर्को हप्ता होला।
सो महिनावारी भइसकेपछि पहिलो दिन कि दोस्रो दिनको डेट चाहिँ लिनुहोला।
ए हस् डाक्टर साहब, Thank you.
हस्।
सहयोग भनेको यस्तै बेलामा हो, तर के गर्नु, मन भएर मात्र नहुँदो रहेछ। आफ्नो पनि व्यवहार भद्रगोल छ। सानो बाबुलाई सम्झेर नवराजले कतारबाट 40,000 पठाएछ। यही भए पनि त भर्थेक हुन्छ।
एकजना बिरामीलाई अझ भेन्टिलेटरमा राखेको छ डाक्टर।
बर्खाको समय छ, दिदी एक्लै बस्न सक्दिनँ। आजैको नाइट बसमा म फर्काउनु पर्ला। केही भयो भने खबर गर्नु, म आउँछु।
हस्।
बाबु आइपुगिस्?
हजुर आमा।
बुहारी पनि आएकी छैन, एक गिलास चिया पकाइदिएन बाबु, साह्रै भोक लाग्यो।
अनि अहिलेसम्म केही पनि खानुभएको छैन?
कसले दिने, ग्यास चुलो चलाउन जान्दिनँ।
नदी बस्तीतर्फ पस्ने खतरा। 4 दिनदेखिको अविरल वर्षाका कारण आएको बाढीले बारा, रौतहट लगायत प्रदेश नम्बर 2 पूर्ण रूपमा डुबानमा परेको छ।
के गर्नु, आफूले नजानेपछि दुःख पाइँदो रहेछ।
बाढीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। सदरमुकाम गौरमा समेत 10 फिटभन्दा बढी पानी जमेको छ।
सहरमा बस्दा त खुब सुख पाइन्छ भन्थे, के को हुनु।
सुरक्षाकर्मीका ब्यारेक र कार्यालय समेत डुबानमा परेपछि शहरी परिचालनमा कठिनाई भइरहेको छ।
बुढाबुढी भएपछि केही जानिँदो रहन्छ, सकिँदो पनि रहन्छ। अब भोक लागेको बेला एक गिलास चिया खाउँ भनेको त्यो पनि सकिँदैन।
बागमती र लालबकेया नदीका बाँध विभिन्न स्थानमा फुट्दा सयौं परिवार विस्थापित भएका छन् भने प्रदेश नम्बर 2 का सबै सडक सञ्जाल पूर्ण रूपमा विच्छेद भएको छ।
आइज है नाति, ढोका खोल्दे। कति ढकढक गरेको,
भारतले सीमा क्षेत्रमा लगाएको बाँध बाढीले फुटाएको छ।
आउनुभयो?
अवैध रूपमा बाँधिएको बाँध फुटेर बाढीको पानी भारततर्फ फुटाएपछि रौतहटमा पानीको जारी रहेको
अर्को हप्ता पिरियड होला जस्तो छ। टेस्ट ट्युबको लागि फेरि अस्पताल जानुपर्छ है। अफिसमा भनिराख्नु नि। खाजा खानुभयो आमा?
पेट भर्ने खाजा भए पो खानु।
लो,
छोड छोड नाति, बुहारीले पकाउँछ अब।
वर्षाको कारण
गाह्रो पर्दा जसले गर्दा नि के हुन्छ र? म चाहिँ सुतेर बसेको छु र।
अनि हामी चाहिँ सुतेर बसेका छौँ, सबतिर भ्याएकै छौँ त, घर, हस्पिटल, अफिस। ल ठिक छ, अबदेखि भात पनि मै पकाउँला, भाँडा पनि मै माझौँला, लुगा पनि मै धौला। भयो? हरेक नेपालीले घरमा एउटा गधा पालेको छ, के भयो?
के के मात्रै गरोस् बिचरा यसले, यत्रो सृष्टि धान्नु परेको छ। एउटा छोरा मात्रै भइदिएको भए हुर्किहाल्थ्यो कठै।
होइन, तपाईँ कति छोरा छोरा गरिरहनु भएको? छोरा हुनेको पनि देख्दैछु मैले। तपाईँको छोरा पनि उतै अस्ट्रेलियामा हुनुहुन्छ भन्ने कुरा थाहा छ कि छैन? भोलि उतै कान्छोसँग गएर बस्नुभयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि। खालि छोरा छोरा।
चोथाले आइमाई, आइन्दादेखि मेरो परिवारको बारेमा अलिक मुख सम्हालेर बोल्ने। यस्ता छ।
विश्वासको कुरा त हो, मान्ने कुरा त हो।
2028 सालमा
हो।
मान्यो भनेदेखि हामीले जे पनि मान्न चाहिँ के गर्छौँ, सक्छौँ।
पूर्व पश्चिम द्रुतमार्ग निर्माण गर्ने क्रममा सोभियत सङ्घको सहयोगमा निर्मित पक्की
अब तपाईँले विश्वासै गर्नु भएन भनेदेखि चाहिँ ए ए हस्,
विष्णुप्रसाद न्यौपाने। मेरो पालो आयो। म जाउँ है।
वर्षाको कारण
भोलि भेटौँला।
भोलि भेटौँला।
देशको विभिन्न ठेगामा क्षेत्र सयौँ लगायत आसपासका क्षेत्र पनि डुबानमा परेको छ।
हस्, हुन्छ।
सदरमुकाम गौरमा समेत 10 फिटभन्दा बढी पानी जमेको छ। सुरक्षाकर्मीका ब्यारेक र कार्यालय समेत डुबानमा परेपछि उद्धारकर्मी परिचालनमा कठिनाई भइरहेको छ।
आमा नमस्ते,
नमस्ते।
बागमती र लालबके
बसौँ है।
हस्।
नदीका बाँध विभिन्न स्थानमा बढ्दा सयौं परिवार विस्थापित भएका छन् भने प्रदेश नम्बर 2 का सबै सडक सञ्जाल
झन्डै 3 हप्ता पो भयो त है, निको भएको छैन अझै?
छैन,
ए आजकल यो यस्ता हस्पिटलहरूमा निको नभएको कस्ता कस्ता रोगहरू उता परमेश्वरको शरणमा गएपछि निको भएको सुनेको छु मैले। हजुरले सुन्नुभएको छ कि छैन पनि? अब हेर्नुहोस्, आफ्नो मान्छे बिरामी भएपछि निको पार्न आफन्तले त जे पनि गर्नु पऱ्यो नि, होइन र? आमा नमस्ते।
नमस्ते।
के भएको हजुरलाई?
घुँडा दुख्ने, हातखुट्टा दुख्ने अनि बाथ रोग छ, त्यही भएर आएको।
ए हाम्रो उता एउटा सानो यसो पूजापाठ गर्ने सानो चर्च छ, आउनु न यसो मिलाएर।
हेलो आमा, सब ठिक त छ नि?
ठिकै छ।
अहिले कस्तो छ बुवालाई?
भेन्टिलेटरमै राखेको छ।
कस्तो दशा लागेको छ। आमा, आमा, हेलो आमा।
त आउने टुङ्गो लागेन।
होइन, यता अब त्यही के अरे मिलाउँदैछु आमा मैले। हेलो हेलो आमा।
जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो। तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो। तपाईँ जागिर हुँदा कता कता पुग्नु पर्ने, मेलापात जाँदा पनि दिनभरि बच्चाहरू पिठ्यौमा बोकेर काम गर्नु पर्थ्यो। कहिलेकाहीँ बिसन्चो हुँदा पानी तताएर खान दिने पनि कोही हुँदैन थियो। कति दुःख गरेर बालबच्चा हुर्काइयो, सकि नसकी सहरमा पढ्न पठाइयो। त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका घाम झुल्केला भन्ने आशै आसमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु, जन्म र मरण बीचका बाँकी सबै कुरा त भ्रम मात्र रहेछ।
डिक्लेयर गर्न ढिलो भएन र डाक्टर साहब? अझै कति दिन भेन्टिलेटरमा राख्ने?
त्यसको टेन्सन तपाईँ नलिनुहोस्। I will decide it.
Ethically रङ हुँदैन र?
बोर्ड अफ डिरेक्टरले तपाईँबाट सिक्नुपर्ने भयो।
मैले त्यस्तो भन्न खोजेको होइन डाक्टर साहब, डाक्टरको इथिकको कुरा मात्रै गर्न खोजेको।
लिड डक्टरलाई कोअपरेट नगर्ने?
कोअपरेट त सर।
तपाईँ नबोल्नुहोस्। तपाईँ अझै पनि यही मेडिकल कलेजको स्टुडेन्ट हुनुहुन्छ, बुझ्नुभयो? जानुहोस् तपाईँ, आउट।
आमा।
हजुर डाक्टर बाबु।
खाना खानुभयो आमा?
खाएँ।
आमासँग एउटा कुरा गर्नु थियो।
के कुरा?
खास त मैले यसरी भन्नै नमिल्ने हो, तैपनि मानवताको हिसाबले भन्ने कोसिस गर्दैछु। उहाँको ब्रेन डेथ भइसकेको छ आमा। त्यो मेसिनको सहायताले सास फेरेको जस्तो देखिएको मात्रै हो। भेन्टिलेटरबाट हटाउन लगाउँदा हुन्छ आमा।
के गर्ने हो दाइ? डिसिजन दिनुहोस्।
म यहाँ छु। अब त्यताको मलाई भन्दा धेरै तँलाई नै थाहा छ। हेर, तँ पनि त्यही बाउको सन्तान होस्। तँलाई जे ठिक लाग्छ त्यही डिसिजन गर।
तपाईँहरू स्योर हुनुहुन्छ? अहिले भेन्टिलेटर झिक्दा उहाँको फोक्सोले आफै ब्रिथ लिन नसक्ने चान्सेस धेरै छ।
हामी अफोर्ड गर्न नसक्ने भयो डाक्टर साहब।
क्लोज गरिदिनुहोस्।
1250।
बाबु, कहाँ लैजान लाग्नु भएको अहिले? भन्नुहोस् न, कहाँ लैजान लाग्नु भएको?
मुर्दाघर।
कसरी लानु भएको?
एउटा छोरी नानी कहाँ लगिदिनु होला यसरी?
अलि बिस्तारै लानु न दाइ।
के गरेको?
आमा,
मुमा एकछिन एकछिन न, एकछिन यहाँ एकछिन। दाइ सुन्नु न, अबको प्रोसेस के हो तपाईँले भनिदिनु पऱ्यो नि त हामीलाई।
पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्, डेथ सर्टिफिकेट दिन्छ त्यो लिएर आउनुहोस्, अनि लास लिएर जानुहोस्, बुझ्नुभयो?
अलिक बिस्तारै गर्नु न।
होइन, यसरी कहाँ लैजान
बिस्तारै गर्नुहोस् न,
मुमा मिल्दैन अरे कि,
लाग्नु भएको?
भित्र जान
मुमा
बिस्तारै गर्नुहोस् न।
मिल्दैन क्या आमा?
मिल्दैन मुमा,
कसलाई छिन दिने नै? Get out, get out, get out! बाहिर राख्ने, बाहिर राख्ने सबलाई त्यहाँ।
मिल्दैन क्या भित्र जानु।
यसरी बुवालाई एक्लै छोड्नु हुँदैन। बाबु खोल्नु न, बाबु खोल्नु न, म आउँछु कि।
सुन्नु न मुमा,
मलाई जान देऊ न,
मुमा
आमा,
आमा भित्र जान मिल्दैन।
मलाई जान देऊ न, बुवालाई यसरी एक्लै छोड्नु हुँदैन।
सुन्नुहोस् न, हाम्रो कति छ ड्यु?
एकैछिन है। तपाईँहरूको 12,37,980 बाँकी छ अब।
पैसा क्लियर नभएसम्म बडी हस्पिटलमै रहने भयो।
हजुर
अब कसरी के गर्ने हजुरले नै भन्नु पर्यो।
हुन्छ, म खबर गर्छु नि। बहिनी छ नजिक?
एकछिन है,
हेलो,
धन्यवाद।
तपाईँ तुरुन्तै हिँड्नु पर्यो दाइ, आजै हिँड्नुहोस्।
म मिलाउँदैछु यता,
के मिलाउनु पर्यो र बुवा बित्दा पनि?
म खबर गर्छु तँलाई।
सिधा सिधा भन्नुहोस् दाइ।
तँलाई सबै थाहा छ त, कुरा बुझ्न त।
बुझेँ। भाइसँग अलिकति पैसा सापट्टि माग्नु पर्ला है, हुन्छ?
मलाई किन सोध्नु पर्यो? जे जे गर्न मन लाग्छ गरे भइहाल्यो नि। जागिर छोड्दा त मलाई सोध्नु परेन।
त्यही त भाउजू, कस्तो दशा लागेछ है।
अलिकति पैसा सापट्टि मिलाइदिनु पर्यो बाबु, साह्रै अप्ठ्यारो पर्यो।
ए भइहाल्छ नि भाउजू, म सकेको गरिहाल्छु नि। यहाँ बुवा कुरा गरिसिन्छ अरे।
ए हस्
हेलो बुहारी, के गर्नु, हामी पनि यता भयौँ, टिकट अलि पछिको छ, सम्धीको अनुहार पनि हेर्न नपाइने भयो। के कति सकिन्छ यता मिलाएर खबर गर्छु है।
हस्।
ल अहिलेलाई राखेँ।
के गर्ने यति पैसा?
ऋणै भयो त।
ऋणै सम्झेर भए पनि राखिराख्नुहोस् न।
सुन्नु न, एकपटक डाक्टर गोविन्दलाई भेट्नु पर्यो।
हजुर, के को लागि होला?
डाक्टर साहबले केही मिलाइदिन सक्नुहुन्थ्यो कि भनेर।
सरी, यस्तो कुराहरू डाक्टर साहबकोमा नल्याउनुहोस् भनेर भन्नुभएको छ।
आउनु,
एकजना भिआइपीको आमा बित्नुभयो अरे, आइपुग्न ढिला हुने भएकोले तपाईँको यो लास बाहिरै रहन्छ। गर्मीको मौसम छ, चाँडै लैजानु होला, नत्र गनाउँछ।
तपाईँहरूको दुःखमा हामी पनि साह्रै दुःखी छौँ। उहाँको आत्मालाई चाहिँ शान्ति मिलोस्। हेर्नुहोस्, तपाईँहरूको यो दुःखको घडीमा हाम्रो संस्थाले केही सहयोग गर्न सक्छ। यदि उहाँलाई हाम्रो धर्मअनुसार दाह संस्कार गरियो भने तपाईँहरूले अरू दुःख गर्नु पर्दैन।
गइहाल्नुहोस् तपाईँ। सुन्नु भएन?
राम्रै कुरा गरे हो त मैले।
हेर छोरी, यो पैसा दाजुले कतारबाट पठाएको। सानो बुवाको मुख हेर्न पनि पाइन भनेर बिचरा पिलपिलिँदै थियो।
हेलो।
म्याम, हजुरको यो थर्सडे 11 बजेको टाइम छ, त्यही रिमाइन्ड गर्नलाई चाहिँ हजुरलाई कल गरेको।
ए हस्, thank you. अब कति पुग्दैन दाइ?
तपाईँहरूको 6,37,980 पुग्दैन।
120को पेसेन्टले चाहिँ अलिक बेटर फिल गरेको छ।
डाक्टर, 120 भएको पेसेन्टलाई
नानी
आमा।
108।
डाक्टर साहब, डाक्टर साहब, सुन्नु न डाक्टर साहब, केही दिनलाई मिलाइदिनु पर्यो। म उहाँको क्रिया सकेर आएपछि सबै सबै तिर्दिन्छु।
हेर्नुहोस्, मैले भनेर केही हुँदैन, यो सब हस्पिटल प्रशासनले हेर्छ, यसमा मैले केही गर्न सक्दिनँ।
हजुरले मिलाइदिएपछि हुन्छ अरे डाक्टर साहब।
उहाँलाई डिस्टर्ब नगर्नु ल, उहाँ अलिक बिजी हुनुहुन्छ।
म घरबारे बेचेर म सबै तिर्दिन्थेँ, त्यति मिलाइदिनु न डाक्टर साहब।
समय त देखिँदैन, तर समयले धेरै कुराहरू देखाइदिँदो रहेछ। एक्लै भएको छु, आउन मिल्दैन।
मैले कम्पनीमा भनिसकेको छु, बिदा मिलेको छैन। कस्तो अभागी मान्छे रहेछु नि म। यस्तो अवस्थामा पनि बाउ हुनुको कर्तव्य निभाउन सकिनँ।
उनीहरूले त्यस्तो कुरा गरे। हस्पिटलको पनि 4 बजे मिटिङ छ। फेरि हजुरलाई एसोसिएसनको मिटिङमा 4 बजे बोलाएका छन्।
नमस्कार हजुर। सर, एउटा कुरा सुनिदिनु न हजुर।
के गर्ने होला सर?
सर एकैछिन, सर एकैछिन, एउटा कुरा गर्नु थियो, एउटा कुरा, एउटा कुरा, एउटा कुरा गर्नु थियो।
एकछिन पर्खनु। आमा, के थियो? हजुरले
के भयो? के को हल्ला खल्ला हो?
खै हजुर, हजुरलाई भेट्ने रे उहाँहरूले।
ए पठाइदिनु न।
जानुस् आमा, जानुस्।
नमस्कार सर।
बस्नु।
नमस्ते सर।
नमस्ते, बसौँ। बुवा उता भन्नुहोस् त के थियो?
उहाँ उपचारकै क्रममा बित्नुभयो, खर्च पनि निकै लाग्यो, अझै तिर्न बाँकी छ। हजुरले मिलाइदिनु पर्यो सर। क्रिया सकेपछि घरबारी बेचेर तिर्दिन्छु।
हेर्नुहोस् आमा, यसरी भावनामा डुब्ने हो भने हामीले हस्पिटल नै बन्द गर्नुपर्ने अवस्था आउन सक्छ। हस्पिटल बन्द भयो भने सबैभन्दा बढी घाटा तपाईँहरूलाई नै हो। त्यसपछि राम्रो औषधि उपचार गर्नु पर्यो भने कहाँ जानुहुन्छ? सोच्नुहोस् त एकपटक। ठिक छ, तपाईँले तिर्नुहोला, तर यस्तो केसहरू त हस्पिटलमा दिनहुँ आउँछ। अब हामीले बिरामीको औषधि उपचार गर्ने कि पैसा उठाउन जाने?
म आफै आएर तिर्छु हजुर, क्रिया गर्न दिनुहोस्, घरबारी बेचेर तिर्छु।
तपाईँको छोरा छैन?
मिलाइदिनु हजुर,
सकिँदैन आमा, त्यसरी हुँदैन।
क्रिया गर्न पाऊ।
सरी आमा, म यो केसमा केही पनि गर्न सक्दिनँ।
हेलो
छोरा
आमा,
त आउँदैनस्?
म आउनु चाहेर पनि आउन नसक्ने अवस्थामा छु आमा। मेरो अझै कागज बनेको छैन। म आएँ भने पनि तुरन्तै त्यहाँ आइपुग्न सक्दिनँ आमा। कागज नभएको मान्छेलाई केही समय जेल राखेर अनुसन्धान नगरी पठाउँदैन यहाँबाट। ज्यान माया मारेर हिँडेर आइयो, आउँदा लागेको ऋण पनि त्यतिकै छ। अहिले आयो भने फर्किन सक्दिनँ, झन् सबै बर्बाद हुन्छ आमा। त्यहाँ बसेर त्यत्रो ऋण कसरी तिर्ने भन्नु त? बरु कागज बन्ने बित्तिकै आएर बुबाको क्रिया गर्छु। भगवान् सबै ठाउँमा पुग्न नसक्ने भएकोले नै आमा बनाइदिएको। तपाईँ त भगवान् हुनुहुन्छ आमा। यो अभागी छोराको बाध्यता बुझिदिनुहोस् आमा।
सुत्नुहोस्। म तपाईँलाई हेरिरहन्छु। आनन्दले सुत्नुहोस्, म तपाईँलाई हेरिरहन्छु। आनन्दले सुत्नुहोस् है, आनन्दले सुत्नुहोस् है। भाग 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 भाग।
आरती काफ्ले, तपाईँहरू भित्र आउनुभयो हुन्छ।
हजुर। Aarti, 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 के भयो?
Excuse me.
के भयो? ओए आरती, के भयो? आरती, आरती,
दाइ जाऊ है।
आरती, ओए आरती, के गर्नु खोजेको? म केही सोध्दैछु त।
बुवाको लास झिकेर मै क्रिया गर्छु।
अनि छोरा हुँदा हुँदै तिमीलाई किन जान्ने हुनु पर्यो?
मेरो बुवाको लासलाई बेवारिसे पारामा फालेको देख्नु भएको छैन तपाईँले?
देखेको छु, सबै देखेको छु। आउनु पर्यो नि त क्रिया गर्नलाई, कि त लास झिक्ने पैसा पठाइदिनु पर्यो, हामी जलाइदिइहाल्थ्यौँ।
कसैले केही गर्नु परेको छैन। म पनि त्यही बाउको सन्तान। छोरीले क्रिया गरे पनि हुन्छ।
अनि बच्चा
पहिला सन्तान हुन्छु अनि आमा।
त्यसपछि पनि हुने हो कि होइन? बेकारमा पैसाको नाश त होला नि।
तिर्दिउला तपाईँको सबै।
तिर्नु केही पर्दैन, यो चाहिँ यहीँ छोड।
यसमा साइन गरिदिनुहोस्। ल्याप्चे पनि गरिदिनुहोस् न है।
आमा, हस्पिटलको कागज ल्याएँ मैले। बुवाको क्रिया म गर्छु। आमा, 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 आमा।
मनको मौलोदेखि मन्दिरसम्म, घरको सङ्घारदेखि परसम्म, मनको मौलोदेखि मन्दिरसम्म, घरको सङ्घारदेखि परसम्म, धरतीको टुप्पोदेखि फेदासम्म, क्षितिजको अग्लाइदेखि सागरसम्म, सबैको सास बनी बहिरहने आमा, आमा, आमा।
तापमा जलिरहे कि शीतल शीतल हुन् आमा, सासको अन्तिम स्वरको सम्म कुरिरहने।